प्रधानमन्त्रीज्यू शब्दद्वारा नबोले पनि कामद्वारा बोलिरहनु भएको छ, त्यो तपाईँले देखिरहनु भएको छ। अझ बढी सरकार बोलेको अनुभूति दूरदराजका जनताले पनि गर्नेछन्, सुशासन पक्षधरताले पनि गर्नेछन्, गरिब मजदुर पिछडिएको वर्गले पनि गर्नेछन्।
तपाईहरु त अधिनायकवादतर्फ अगाडि बढिसक्नुभयो भनेर भन्छन्। बार लालटिन बोकेर न्याय खोज्दैछ, यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँ? देश बनाउनेहरूलाई बनाउन दिनु भएन क्या तपाईहरुले?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अध्यक्षज्यूले हर्क साम्पाङले के भन्नुभएको छ, त्यो हर्क साम्पाङ कसैको पूर्वको एउटा केटोले, एउटा छोरा मान्छेले, एउटा कसैले पुरुषले बोले तपाईँ नसुन्नुहोस्। उहाँले भनेको एउटै वाक्य मात्रै तपाईँ कानमा लिएर सुन्नुहोस् त, अनुहार हेर्नु मन लाग्दैन, कानमा सुन्दा अनुहार हेर्नुपर्छ पर्दैन नि त। यसो सुन्नुहोस् त, ऐना हेर्दा जो देखिन्छ देशमा हुने उयो।
हिजो तपाईँको सबै पुरानोले खराब गर्यो, यसरी नै गर्यो भन्दा भन्दै फेरि उहाँहरू पनि त्यही शैलीमा तपाईँको लागिराख्नु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, उहाँहरूलाई त काम गर्न दिनु पर्यो नि। उहाँहरूको त समय जति सक्दो हामीले कम खर्च हुने वातावरण बनाइदिनु पर्यो। अब संसदमा उत्तर दिन त हामी पनि छौँ।
जिल्लामा लालबन्दी भन्ने ठाउँ छ, त्यहाँ सबभन्दा बढी गोलभेडा देशकै उत्पादन हुन्छ। त्यहाँ 5 किलो रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45मा जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन, विगतको सरकार पनि गरेको छैन र अहिले सरकारलाई म ध्यान गर्छु त्यो बिचौलिया अन्त हुनुपर्छ।
एउटा प्रश्न
पार्टीमा पनि जे सुधार गर्नुपर्छ त्यसलाई हामी सुधारको पक्षमा पार्टीमा छलफल गर्छौँ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न।
र जहाँ असमानता हुन्छ त्यहाँ विद्रोह हुन्छ। जेनजी विद्रोह पनि त्यही देखाएको थियो। हिजोको काम कारबाही सही थिएन, जुन मैले बजेटमा भनेको थिएँ कि 5जना नेताले बाँडेको थियो त्यो बेला। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अर्थमन्त्रीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, यिनीहरू मिलेर 5जना बाँडेको थियो। बाँकी जिल्लामा बजेट थिएन। त्यो डाटा हेरे पनि हुन्छ। हालाकि त्यो बजेटको कारण भएन, चुनावको कारणले सबै बजेट डाइभर्ट भयो चुनावतिर, तर त्यो असमान थियो।
न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले आफ्नो निर्वाचन क्षेत्रको आफ्नो जिल्लाको कुरा पनि यहाँले जोरदारसँग उठाउनु भयो। सुविधाजनक बहुमतसहित सत्ताको नेतृत्व गरिरहनु भएको छ। योचोटि आफ्नो निर्वाचन क्षेत्रका जनताका अपेक्षाहरू चाहिँ पुरा हुन सक्छन्? म निर्वाचन क्षेत्रबाट आएँ यहाँ।
सरकारले नीति कार्यक्रम ल्याइसकेको छ र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। अब जेठको 15 गते सरकारले बजेट ल्याउँदैछ। बजेटको पूर्व सन्ध्यामा सरकारलाई र सत्तारूढ दलकै सांसद भए तापनि सचेत गराउने हिसाबले हामीले प्रस्तुति राखेका हौँ। हामीले यसपटकको बजेट न्यायको आधारमा, समतामूलक विकासको आधारमा, समानुपातिक आधारमा वितरण हुनुपर्छ। यसभन्दा अगाडि पहुँचको आधारमा हुन्थ्यो भने यसपटक अन्त्य हुनुपर्छ भनेर सचेत गराएका हौँ। यो सँगसँगै निर्वाचन क्षेत्रका तमाम विकासका योजनाहरू सम्पन्न गर्न पर्नेछ। देशभरिका विकासका समृद्धिका चाहनाहरूलाई सम्बोधन गर्न पर्नेछ। त्यसकारण मान्य अर्थमन्त्रीज्यूले यसपटक विभेद नगर्नुहोस्, पहुँच पुग्नेलाई श्रीखण्ड, नपुग्नेलाई खरानी भनेर सचेतना र जागरुक गराइएको हो। सत्तारूढ दलकै सांसद भए तापनि अन्यायपूर्ण वितरण भयो भने हामी विरोध गर्नेछौँ भनेर साङ्केतिक रूपमा मात्रै यो सङ्केत गरेको। निर्वाचन क्षेत्रको विकासको सन्दर्भमा म यही काठमाडौँबाट नजिक काभ्रे क्षेत्र 2 को जनप्रतिनिधि हुँ। काभ्रेको विकासप्रतिका कुरा सरकारसँग जोड्न पर्नेछ। मैले भन्ने गरेको छु, सिंहदरबारका पर्खालभन्दा होचा जनताहरूका त्यो विकासप्रतिको चाहना हामीले सिंहदरबारसम्म ल्याउन पर्नेछ। सदनबाट जनताको कुरा उठाउन पर्नेछ। आज मैले शून्य समयमा पनि काभ्रेपलाञ्चोक जिल्लाका एकीकृत खानेपानी जो बनेपा, धुलीखेल र पनौती लाखौँ जनताले उपयोग गर्ने एकीकृत खानेपानी दशकौँ वर्षदेखि अन्यलमा छ। सरकारको त्यसमा ध्यान केन्द्रित गरेको हो। सडकमा समस्या छन्, आज शिक्षा क्षेत्रमा समस्याहरू छन्, विकासप्रति धेरै कुराहरू रहेको छ, त्यसप्रति केन्द्रित गरिएको हो। मलाई आशा छ कम्तीमा यसपटक एउटा विधि बन्नेछ बजेट विनियोजनको, एउटा साधारण विधि, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई बढी बजेट र जुन क्षेत्र अलि अगाडि छ त्यो क्षेत्रलाई कम बजेट, केही न केही प्राथमिकताका आधारहरू, केही न केही विधि बन्नुपर्छ भन्ने हो।
जस्तो अवैध क्रसरहरूले गर्दाखेरि तपाईँको जिल्लामा निर्वाचन क्षेत्रमा एकदमै ठुलो समस्याहरू सिर्जना भइराखेको छ भन्ने सुनिन्छ, प्राकृतिक विपदको पनि चपेटामा परिरहेको हुन्छ। यो अवैध क्रसरहरूको चाहिँ कस्तो रहेछ, यहाँको जिल्लामा कस्तो छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ यहाँ?
अवैध खानी र क्रसरको विषयमा कुरा के हो त भन्नुहुन्छ भने खानी तथा खनिज ऐन 2042 अत्यन्तै पुरानो छ। त्यससँग सम्बन्धित नियमावलीहरू पनि परिमार्जित गर्न पर्नेछ। वातावरण ऐनहरू पनि 2076 जारी भएका छन्। यसकारण खानी खनिज ऐन सरकारले नयाँ ल्याउनुपर्छ। ऐनबाट कठिन भएका उद्योग सञ्चालकहरूका पनि हामीले कुरा गर्ने हो। तर जसले ऐन कानुनलाई नमान्ने, जति घनमिटर उत्खनन गर्न दिएको त्योभन्दा बढी गर्ने, जति क्षेत्र उनीहरूको अधिकार क्षेत्र त्योभन्दा बढी अतिक्रमित गर्ने, त्यो मात्रै नभएर खानी खनिज निकाल्ने क्रममा स्पेसली बालुवा, गिट्टी, रोडाहरू निकाल्ने क्रममा खोलामा राख्ने, जस कारण गर्दा बर्खा लाग्दै गर्दा विपदको समस्या हुने, मान्छेका जीवन तलमाथि हुने, भौतिक क्षति हुने, यसलाई मध्यनजर गर्दै यो सरकारले कम्तीमा पनि अवैध ढङ्गको खानी र क्रसर सम्बन्धी सञ्चालन गरेको छ भने यथाशीघ्र रोक्नुपर्छ, वैध हुने वातावरण खोलिदिनुपर्छ। उहाँहरूलाई पनि खोलाबाट, बस्तीबाट, जङ्गल क्षेत्रबाट यति किलोमिटर यति मिटर भनिएर जुन त्यो मापदण्डै पुरा गर्न नसकिने किसिमको मापदण्ड छ भने नयाँ ऐन ल्याएर खुलाउनुपर्छ। खानी तथा भूवर्ग विभागले पनि आफ्नो ड्युटीलाई पूर्ण ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। आज जेएनजी पुस्तामा 70 भन्दा बढी मरिरहँदा एउटा किसिमको देशभरि सन्देश गयो। केही वर्ष अगाडि त्यति नै सङ्ख्यामा एउटा विपदमा जुन किसिमको प्राकृतिक प्रकोपबाट काभ्रेमा मृत्युवरण गर्न परेका छन्। त्यसकारण म त्यही क्षेत्रको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अवैध धन्दालाई रोक्ने, वैध हुने वातावरण खोल्ने र कानुनी राज्य निर्माण गर्नेतर्फ मेरो जहिले पनि भूमिका रहनेछ। म त्यसतर्फ नै केन्द्रित भएर आफ्ना कुराहरू, अभियानहरू, आफ्ना गतिविधिहरू संसदीय भूमिकाबाट अगाडि बढाइरहेको छु।
जस्तो बहुमतको सरकार हुँदा हुँदै पनि यो बिचमा मध्यपूर्वको युद्धका कारण नागरिकको जीवनस्तर जसरी महँगीले गर्दाखेरि असर गरिरहेको छ, सामान्य जनताको चुलो बल्न सक्ने अवस्था छैन, संसदमा त्यो चिजहरूको प्रतिनिधित्व किन हुन सकेन? तपाईँहरूले न त सरकारले नागरिकलाई राहत दिन्छ, न संसदमा तपाईँहरू नागरिकका समस्या पुर्याउनुहुन्छ। तपाईँहरू जनप्रतिनिधि, अब एउटा राम्रो जनप्रतिनिधि चाहिँ बन्न सक्नु भएन भन्ने गुनासो आउन लाग्यो, अपेक्षा त छ नि यहाँहरूप्रति।
त्यो गुनासोलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ। जनताको अपेक्षा धेरै भएर नै हामी आएका हौँ। यो मुलुकको परिवर्तनको आन्दोलनहरूलाई हेर्ने हो भने यसपटकको आन्दोलन व्यवस्था परिवर्तनका निम्ति थिएन, समृद्धिका निम्ति थियो, सुशासनका निम्ति थियो, भ्रष्टाचार अन्त्यका निम्ति थियो र तत्कालीन अवस्था बन्द भएको सामाजिक सञ्जाल खोल्नका निम्ति जेएनजी पुस्ताले आन्दोलन गरिरहेको थियो। निर्वाचन भयो, सरकार गठन भयो, त्यही समयमा अन्तर्राष्ट्रिय द्वन्द्वको कारणले गर्दा, युद्धको कारणले गर्दा हाम्रो मुलुकमा पनि केही त्यसको प्रभाव परेको छ। तपाईँलाई त्यो प्रभावको रूपमा पेट्रोलियम पदार्थका मूल्यवृद्धिहरू, ग्यासका मूल्यवृद्धिहरू सँगसँगै मलको पनि विषय उठेको छ। किनकि अब किसानलाई मल चाहिन्छ, मल जहिले चाहिन्छ, अहिले मलका विषयहरू उठेका छन्। यद्यपि यो मुलुकको सरकारको पनि सीमितताहरू छन्, हामी आर्थिक हिसाबले पनि सीमित ठाउँमा छौँ। यद्यपि महँगीको चपेटा आम जनतालाई परिरहेको छ। यसका आवाजहरू सार्वभौम सांसदले सदनमा उठाउनु भएको छ, हामीले पनि उठाएका छौँ। यद्यपि राज्यले कति सक्छ यो अन्तर्राष्ट्रिय प्रभावलाई न्यूनीकरण गर्ने किसिमले अन्तर्राष्ट्रिय आम जनताको जनजीविकासँग सम्बन्धित भएर भएको छ भने यसमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। मूल्य समायोजनको विषयलाई पनि सकेसम्म केही हदसम्म राज्यले घाटा बेहोरेर पनि नागरिकलाई परेको मारलाई राज्यले त्यो अनुभूत गरेर मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा हो। र यहाँले जोड्दै गर्नुभएको कुरा संसदीय भूमिकाबाट चाहे सत्तापक्ष वा विपक्ष हामीले उचित भूमिका निर्वाह गर्न सकेनौँ भने जनताले खबरदारी गरिरहेका छन्। जनता जनार्दन हुन्। जनताले हरेक सार्वभौम सांसदको, हरेक सरकारको नजिकबाट निहालिरहेका छन्। यसपटक झन् राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइरहँदा, दुई तिहाईका नजिक दुई सिट मात्रै नपुग्ने गरी ल्याइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सरकारलाई जुन ढङ्गबाट ऐतिहासिक जनमत प्राप्त भयो, ऐतिहासिक ढङ्गबाट नै त्यो जनमतको कार्य सम्पादन गर्न पर्ने ठाउँमा हामी रहेका छौँ। यहाँले व्यक्त गर्नुभएको जनताको चासोलाई म पनि यहाँ सदनको अगाडि तपाईँहरूको बिचमा उभिएर के भन्छु भने हामी सकेको नियतमा खोट नराखिकन इमान्दार तरिकाले मुलुक, जनता र देशको समग्र क्षेत्रको सकारात्मक परिवर्तनका निम्ति हाम्रो पहल कदमी सदनबाट सत्ताबाट रहिरहनेछ।
ओके ओके, अन्तिममा मान्यज्यू, बोल्न दे सरकार थियो, अहिले बलिदे सरकार भइरहेको छ।
हस्, धन्यवाद।
अब यसलाई चाहिँ सरकार प्रधानमन्त्रीज्यूलाई यो संसदमा आएर जवाफदेहिता हुनु पर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूभित्र छलफल भएको छ कि छैन, के छ?
यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूप्रति इङ्गित गर्न खोज्नुभयो, उहाँ महानगरको मेयर हुँदाखेरिको कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री भइसकेपछि कुरामा रिलेट गर्नुभयो। हिजो बोल्न दे सरकार भन्दा आज सरकार बोलेको छैन भन्ने कुरा, सरकार शब्दद्वारा मात्रै बोल्दैन, सरकार आवाजद्वारा मात्रै बोल्दैन, सरकार कहिलेकाहीँ कामद्वारा पनि बोल्छ, बोल्न पर्ने ठाउँमा बोल्छ। सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रम भइरहँदा 1 घन्टा बस्ने सम्माननीय प्रधानमन्त्रीज्यू थप 10 मिनट बस्न नसक्ने भन्ने कुरा होइन। सम्माननीय राष्ट्रपतिज्यू 4 बजे नीति कार्यक्रमको सेड्युल थियो, उहाँ 5 बजे आइपुग्नुभयो।
6:10 नीति कार्यक्रम भयो। त्यो भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूको अन्त काहीँ सेड्युल थियो होला, उहाँले सचिवालयको मान्छेलाई डाक्नुभयो, म त त्यहीँ छु, हेरेँ, कानाखुसी भयो, त्यसपछि सम्माननीय प्रधानमन्त्री निस्किनुभयो। यसको मतलब राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम प्रस्तुत गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको कुनै प्रकारको मानमर्दन गर्नुभएको भन्ने होइन। उहाँका सेड्युल पनि थियो होला, एउटा कार्यपालिका प्रमुखका सेड्युलका विषयहरू पनि कतिपय भन्न मिल्ने भन्न नमिल्ने पनि हुन्छन्। त्यसकारण पहिलो कुरा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, प्रधानमन्त्रीज्यू सदनमै नआएको भन्ने कुरा होइन, पटक पटक नआएको भन्ने कुरा होइन, केही दिन उहाँहरू आउन सक्नुभएको छैन। नियमावलीमा स्पष्ट लेखिएको छ, प्रधानमन्त्रीज्यू आउन नसक्दा प्रधानमन्त्रीले तोकेको मन्त्री आउने भन्ने लेखिएको छ। त्यो नियम त बाहिर जानुभएको छैन। विपक्षी सांसदहरूले भन्नुभयो प्रधानमन्त्री विदेश गएको हो, बिरामी भएको हो भन्नुभयो। त्यो नियमावलीले लेखौँ हामी, प्रधानमन्त्री विदेश गएकै हुनुपर्ने, बिरामी भएकै हुनुपर्ने, अन्यथा मन्त्रीले आएर जवाब दिन नपाइने लेख्नु पर्यो कि होइन भने प्रधानमन्त्रीका आफ्ना कामहरू हुन्छन्, सेड्युलहरू हुन्छन्। यो मुलुकका सयौँ वर्षदेखिका परिवर्तन गर्नुपर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू लाग्नु भएको छ भन्ने मैले बुझेको छु। यद्यपि सार्वभौम सदनप्रति प्रधानमन्त्रीको जवाफदेहिता रहनुपर्छ। भोलि प्रधानमन्त्रीको प्रश्नोत्तर सेसनमा प्रधानमन्त्री आउन पर्ने कुरामा आउनुपर्छ। त्यो ढङ्गबाट पनि आउनु भएन भने हामी पनि सत्तापक्षकै सांसद भए तापनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आउनको निम्ति, सदनप्रति जवाफदेही हुनको निम्ति सार्वभौम सदनद्वारा मा उपस्थित भएर आम जनतालाई सम्माननीय प्रधानमन्त्रीको कुरा राखिदिनको निम्ति हामी अनुरोध गर्छौँ। यसलाई हामीले अतिरञ्जित भन्दा पनि, यो राजनीतिक रोटी सेकाउने भन्दा पनि नियममा कानुनमा के छ, प्रधानमन्त्री आउँदै आएको होइन कि आएको हो भन्ने ढङ्गबाट पनि बुझिदिनको निम्ति अनुरोध गर्छु। यहाँको चासो चिन्ता बोल्न दे सरकार भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू शब्दद्वारा नबोले पनि कामद्वारा बोलिरहनु भएको छ, त्यो तपाईँले देखिरहनु भएको छ। अझ बढी सरकार बोलेको अनुभूति दूरदराजका जनताले पनि गर्नेछन्, सुशासन पक्षधरताले पनि गर्नेछन्, गरिब मजदुर पिछडिएको वर्गले पनि गर्नेछन् भन्ने कुरा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
एउटा अन्तिम प्रश्न बाँकी छ। केही समय पहिला चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रधानमन्त्रीलाई धेरै अधिकार दिएको, राष्ट्रिय सुरक्षाका सबै अङ्गहरू त्यतैतिर लगेर जोडिएको भनेर तपाईँहरू विरोध गर्नुहुन्थ्यो। यसपालि चाहिँ तपाईँहरूले नै पावरफुल प्रधानमन्त्री बनाइराख्नु भएको छ, यो चाहिँ किन?
सरकार गठन भएको लामो समय भएको छैन। गृहमन्त्रीज्यू जोडिसकेपछि उहाँले राजीनामा दिएर अनुसन्धानलाई सघाउनु भएको छ। अहिले प्रधानमन्त्रीज्यूले गृह मन्त्रालय राख्नुभएको छ, रक्षा मन्त्रालय राख्नु भएको छ। यसले हेर्दाखेरि शक्तिको आधारमा सुरक्षा निकायका शक्तिहरू मन्त्रालयहरू यसरी दिइरहँदा भन्ने प्रश्न हो। यो लामो समय रहन्छ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले रिलेट गरेर हेर्नुभयो, त्यतिखेरको विरोधको परिस्थिति र अहिलेको परिस्थितिलाई समयलाई पनि हेरिनुपर्छ। मलाई लाग्छ गृहमन्त्रीज्यू चाँडै आउनुहुन्छ र यहाँले चिन्ता बेग्नु भएको विषय चाहिँ कामद्वारा मेटिनेछ।
हामीले चिन्ता लिएको विषय चाहिँ प्रधानमन्त्री धेरैलाई धेरै पावरफुल बनाउनु हुँदैन भनेर तपाईँहरूले भन्नुभएको थियो। अहिले राष्ट्रिय अनुसन्धान पनि उहाँकै हातमा राख्नुभयो, विभिन्न चिजहरू प्रधानमन्त्री केन्द्रित भयो भन्दा।
होइन, प्राइम मिनिस्टरी सिस्टममा प्रधानमन्त्रीज्यूको अधिकारहरू छन्, सीमाहरू पनि छन्। त्यसकारण प्रधानमन्त्रीज्यूलाई अहिले बनाइएको शक्तिशाली जनताले अझ बढी शक्तिशाली बनाइदियो हुन्थ्यो भन्ने कोर्समा पनि पुगेको छ। जनताको जनादेश पनि हेर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अगाडि सारिरहँदा जनताबाट प्राप्त भएको जनमतलाई हेर्नु पर्यो। यहाँले बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सारेर निर्वाचनमा गयौँ, जनताले 2/3 मत घोप्ट्याउनु भयो। यसको मतलब सामान्य प्रधानमन्त्रीज्यूप्रति जनताको आकाङ्क्षा, उहाँप्रतिको आशाहरू बढी भएको कारणले गर्दाखेरि सामान्य प्रधानमन्त्री बालेन्द्र शाहलाई जति शक्तिशाली बनाउन सकियो त्यति जनताको भावना सम्बोधन हुन्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। ल।
एउटा कुरा के भने आज पनि प्री बजेट छलफल थियो, बजेटको प्राथमिकता र विनियोजनको बारेमा छलफल थियो। मेरो कुरा एकदम क्लियर छ कि बजेटको विनियोजन सही ढङ्गले हुनुपर्छ अनि एकरूपता हुनुपर्यो, सबै जिल्लालाई जानु पर्यो, सबै कम्युनिटीको विकास हुनुपर्यो र खास गरी भुइँ मान्छे जुन गरिब छ, गरिब तबकाको लागि त्यसमा व्यवस्था हुनुपर्यो। मात्र ठुला हावाहावाई कुरा त सबैले गर्छ, तर भुइँ मान्छेको त्यो बजेटबाट जिन्दगीमा केही रूपान्तरण भयो कि भएन, केही सहयोग पुग्यो कि पुगेन, उसको शिक्षाको अधिकार, उसको स्वास्थ्यको अधिकार, उसको किसानको सिँचाइको अधिकार, मलबीको अधिकार त्यो बजेटले समेट्यो कि समेटेन। दोस्रो कुरा, तपाईँ कुनै काठमाडौँ बागमती प्रदेशमा पर्छ, राजधानी त हेटौँडा छ, तर यहाँ 5-5 वटा सरकारी मेडिकल कलेज अस्पताल हुने, तर मध्य प्रदेशमा एउटा पनि नहुने या कुनै अर्को प्रदेशमा एउटा पनि नहुने त्यो चल्दैन, जनतालाई स्वीकार गर्दैन। भनौँ न यहाँ टिचिङ हस्पिटल सरकारी छ, वीर हस्पिटल सरकारी छ, प्रसुतिगृह सरकारी छ, सिभिल हस्पिटल सरकारी छ। त्यो सबै भयभरिको सम्पत्ति आफ्नो देशको बजेट काठमाडौँमा राख्ने, त्यो काठमाडौँ बाहिरको जनता के हेरेर बस्ने? दोस्रो कुरा हुन्छ, जहाँ असमानता हुन्छ त्यहाँ विद्रोह हुन्छ। जेनजी विद्रोह पनि त्यही देखाएको थियो। हिजोको काम कारबाही सही थिएन, जुन मैले बजेटमा भनेको थिएँ कि 5 जना नेताले बाँटेको थियो त्यो बेला। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अर्थमन्त्रीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, यिनीहरू मिले 5 जना बाँटेको थियो। बाँकी जिल्लामा बजेट थिएन। त्यो डाटा हेरे पनि हुन्छ। हालाकि त्यो बजेटको कारण भएन, चुनावको कारणले सबै बजेट डाइभर्ट भयो चुनावकोतिर, तर त्यो असमान थियो। हाम्रो देशमा अहिले पनि धेरै असमानता छ, गरिबी छ र असमानता र गरिबी बजेटको एलोकेसनबाट नै समाप्त हुन्छ। अब कर्मचारीको कुरा हो, एकातिर भ्रष्टाचार नगरेर सरकार कराई गरेको छ, त्यो कराई हुनु पनि पर्छ, तर कर्मचारीको तलब बाँच्ने लायक पनि त हुनु पर्यो कि जसबाट उसको छोराछोरी पढ्न सकोस्, जसबाट ऊ घर भाडा तिर्न सकोस्, 5 जनाको परिवार पाल्न सकोस्, अब एउटा जागिर। त्यस कारणले यदि हामी कृषि प्रधान देश छौँ भने त हामी त कृषि प्रधान देश बनाएको छौँ, जो कुर्सीमा छ त्यसको भ्यालु हुने, किसानको उठीबास लाग्ने। त्यस कारणले किसान पलायन भइरहेछ। त्यस कारणले हामी चाहिने स्याउ पनि देशमा फल्दैन, चाहिने आलु पनि हामी भुटानबाट मगाउँछौँ, प्याज पनि कहिले इन्डियाबाट मगाउँछौँ, कहिले चाइनाबाट मगाउँछौँ, लसुन पनि चाइनाबाट मगाउँछौँ। यो उत्पादन किन घटिरहेछ? यो नि कि खेत, किनकि त्यसमा उसको कुनै अपेक्षा अनुसार न समयमा मल पाउँछ, न बिउ पाउँछ, न बजार पाउँछ,
अनुदान नै पाउँदैनन् मान्यज्यू किसानले।
अनुदान पनि पाउँदैन, बजार पनि पाउँदैन। जस्तै तपाईँलाई बताउँछु, मेरै जिल्लामा लालबन्दी भन्ने ठाउँ छ, त्यहाँ सबभन्दा बढी गोलभेडा देशकै उत्पादन हुन्छ। त्यहाँ 5 किलो रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45 रुपियाँ जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन, विगतको सरकार पनि गरेको छैन र अहिले सरकारलाई म ध्यान गर्छु त्यो बिचौलिया अन्त हुनुपर्छ। जसरी उखुलाई नगदी बाली भन्छ, तर उखु किसानको लिन्छ र चिनी मिलहरू दिँदैन।
पैसा दिँदैन।
अब तपाईँले कुनै सांसदको भाइ या दाइ हो, म तिर्दैन, म फलानु पार्टीसँग चुनाव लड्छु, म तिर्दैन, यो त हुँदैन। मैले आज प्रश्न गरेँ कि ठुला व्यापारी एफएनसिसिआईको अध्यक्ष भएको मान्छे शेखर गोल्छा थुन्न मिल्ने, तर किसानको पैसा तिर्नलाई एउटा पनि चिनी मिलको मालिक किन नथुन्नु पर्ने? किनकि उखु बाली त जुन नगदी बाली थियो त्यो उधारो बाली सरकारले बनाइदिएछ। उधारो बाली भने 6 महिना पहिला दिन्छ, कुन चिज बजारमा गयो भने हामीलाई उधारोमा दिन्छ? उसले चिनी नगदमा बेच्न पाउने र किसानको उखु उधारोमा लिने यो परम्परा अन्त हुनुपर्छ। एक हातले उखु ल्याऊ, अर्को हातले पैसा दियो, एक हप्ताभित्र पेमेन्ट गर। तेस्रो कुरा तपाईँलाई बताउँछु, यो देशमा गरिबहरूको पलायन भइरहेछ, उठीबास लागिरहेछ, धनी धनी हुँदै गइरहेछ। त्यो जिडिपीले हेर्ने होइन, त्यो ग्रोथ हेर्ने, ग्रोथ पनि छैन नि। ग्रोथ त के हुन्छ भने एकजना अरबपति छ, 100 जना भिखारी छ, 100 जना एकजना 101 जनालाई त्यसको सम्पत्ति बाँडिदियो भने भन्छ कि यहाँ बराबरी छ, त्यो थोरै हो, त्यो 100 जना त भिखारीको भिखारी छ नि। त्यस कारण
नाममा मात्रै गरिबले नै 1 करोड भाग लाग्यो
हो लाग्यो नि, जति तपाईँसँग 100 करोड पैसा छ, एकजनासँग 100 करोडको पैसा छ, अर्को 99 99 जनालाई 1 रुपियाँ पनि छैन। 100 करोडलाई जोडेर भाग दियो भने सबैको भागमा 1-1 करोड पर्यो, त त्यो त भएन नि।
छैन।
त्यस कारणले मैले के भने कि युनिभर्सिटीमा पढेर हुँदैन, जनताको घरमा गएर हेरौँ बोर्डरमा। जस्तै म तपाईँलाई बताउँछु, बोर्डरको कुरा हो, हामी ठिक छ बोर्डर रेगुलेट हुनुपर्छ। त मेरो प्रश्न छ कि गरिबको यति मात्र गल्ती छ कि प्लेनको टिकट किन्न नसक्ने? प्लेनको टिकट किन्न भयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोन त छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लू लेभल पनि एक बोतल लाउनु पाउँछ 35,000को। र गरिब बेचारा मुसहर चमार दुसाध जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष एउटै छ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। अहिले पनि नेपालको 50% जनसङ्ख्या छ जो प्लेनमा चढेको छैन, चढ्दैन पनि, आउने 10 वर्षमा पनि चढ्दैन, किन हाम्रो इकोनोमी त्यस्तो गरिबको हुन सकेको छैन। मेरो क्षेत्रमा बताउँछु, मेरो क्षेत्रको 80% जनता प्लेन चढेको छैन। त म उसको प्रतिनिधि, म चढ्या होला, म जस्तै हुने खाने पनि चढ्या होला, तर गरिब त चढेको छैन। त बोर्डरमा पनि 100 रुपियाँ कहिले महेन्द्रको पालाको त्यो कानुन लाएर अहिले इम्प्लिमेन्ट गर्ने। दोस्रो कुरा के भने हामी सिस्टम भत्काउँदाखेरि सबै भत्काएर हुँदैन। त्यसो भए बाउलाई किन बाउ भन्ने, छोरा भनौँ भोलिदेखि, त्यो पनि सिस्टम हो नि। पार्लियामेन्ट्री पोलिटिक्समा के हुन्छ भने अर्थ सम्बन्धी बजेट हुँदाखेरि अर्थमन्त्री हुनैपर्छ, चाहे बजेटको छलफल होस्, चाहे प्री बजेट छलफल होस्, चाहे बजेट पास हुँदाखेरि होस्, उसैको लागि अर्थमन्त्री बनाएको छ नि। त्यो अर्को मन्त्रालयको मन्त्री अर्थ मन्त्रालयवाला हात पसारे पाउँछ कि यतिको सिलिङ तोकिदिएको हुन्छ। हामी त सिस्टम बुझ्नु नि। तर अर्थमन्त्री नहुने, कसैले क्वेसन पनि नगर्ने। त्यस कारण मैले क्वेसन गरेँ कि अर्थमन्त्री बिना के हुन्छ। मैले प्रोटेस्ट गरिनँ, तर अलिकति बाटो त देखाइदिनुपर्छ। न्याय छ भने न्यायको नाउँमा सबै चिज भत्काउनु मिल्दैन
प्रश्न त गर्नु पर्यो।
हो, किनकि हामी यो संविधानको माथत संसद बलियो भयो भने मात्र लोकतन्त्र जीवित रहन्छ, लोकतन्त्र सुरक्षित रहन्छ। संसद कमजोर भयो भने कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। जसरी राजाको पालामा संसद थिएन, लोकतन्त्र सुरक्षित भएन नि, तब पनि 62-63 को आन्दोलन भयो र तत्कालीन नेता गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापनाको माग गर्नुभयो। संसद लोकतन्त्रको रिफ्लेक्सन हो, किनकि संसदको जुन प्रतिनिधि छ सो सकली जनता हेरेर आएको हुन्छ। मन्त्री सकली जनता नहेरेको पनि हुनसक्छ, तर संसदहरू त टोल टोलमा गएर बाटोदेखि आउँछ, मान्छेदेखि आउँछ, ठिक छ, सबैले भोट देला नदेला आफ्नो ठाउँमा छ, तर रियल जनप्रतिनिधिलाई अवमूल्यन गरेर देशको भविष्य लोकतन्त्र सुरक्षित हुँदैन, देशको विकास हुँदैन।
जस्तो मान्यज्यू, तपाईँले लामो समयदेखि संसदीय अभ्यास गर्दै आउनु भएको छ।
हजुर,
नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन, आधी समय बस्नुभयो, हिँड्नुभयो। आज पनि देखियो अर्थमन्त्री, तपाईँले पनि कुरा उठाउनुभयो। यो रास्वपाले दिन खोजेको सन्देश के हो?
होइन होइन, अब के हुन्छ भने पहिला पहिला हामी जस्तो मान्छे नबोलेर पनि भयो होला, नयाँ नयाँ मान्छे छन्।
आफैले
अब हामी यो कुरा पार्टीमा अहिले भर्खरै व्यक्तिगत रूपमा पनि कुरा गर्छु र मैले सार्वजनिक रूपले पनि संसदमा उठाएँ, किनकि हरेक कुरा ठुलो ठुलो हेर्न मिल्दैन।
तर बोल्न डराउँछन् भन्छन् रास्वपाका सांसदहरू, बोल्न डराउनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको विरुद्ध भन्नुहुन्छ।
रासपाको होइन होइन, हामी कसैको विरुद्ध बोल्दैन, हामी जनताको पक्षमा बोल्छौँ। जनताको पक्षमा बोल्ने हो, कसैको विरुद्धमा बोल्ने होइन, सिधा कुरा हो। जनता र देशको पक्षमा हिजोको दिनमा पनि मैले बोलेको हो, संसदमा म सर्टै खोल्या हो, तपाईँहरूको सामुमै छ हो।
हो, हामीले पनि देखेको हो।
र इभन बजेटको असमान वितरणको बारेमा पनि मैले बोलेको हो, अनि सभामुख मुख्य मुख्य लागेको हो। जो सभामुख मलाई लाइन काट्थ्यो उसको आफ्नै जनताले लाइन काटिदियो, मेरो लाइन त काटेन
तपाईँ त कुनै एउटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराएर पार्टी सभापतिलाई हराएर आउनुभयो।
हो। जनताले हराएको, मैले म त निमित्त मात्र हो, म त उम्मेदवारी दिएको। एउटा कुरा के हो भने म यति मात्र भन्छु, मेरो निष्ठा लोकतन्त्रप्रति हो, नेपाली जनता र देशप्रति हो। त्यो माटो र झन्डा लिएर कसम खाएको छु, म बाँचुन्जेल देश र जनताप्रति आफ्नो कुरा राख्छु, आफ्नो निष्ठामा काम गर्छु। मेरो ठुलो मान्छे बन्नेमा छैन, तर राम्रो मान्छे बन्नेमा मेरो बटम लाइन छ। म राम्रो मान्छे भएर यो देशमा बाँच्छु र देशको म यस्तो कुनै काम गर्दैन जसमा र देश र जनताको टाउको निहुराउनु पर्ने स्थिति आउँछ।
भन्छ अमरेश सिंहलाई पार्टी, दल र कुनै पनि संस्थाले प्रभाव पार्दैन भन्न खोज्नु भयो यहाँले। तपाईँको पार्टीले पनि प्रभाव पार्दैन।
यो तपाईँको शब्द हो, होइन? तपाईँको शब्द होइन।
आज माथिका कुरा अनुसार
पार्टीको मतलब के यसम्यान हो कि ब्लाइन्ड सपोर्टर हो कि आफ्नो विवेक हुँदैन? अनि मैले पिएचडीसम्म पढेको 5 चोटिको सांसद भएको होइन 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 होइन।
तपाईँलाई थाहा छ, अभ्यास छ, संसदीय दलीय हुइप चल्छ नि त, तपाईँलाई थाहा छ नि त।
तपाईँलाई बताउँ, हरेक कुरामा हुइप लाग्दैन, के बोल्नलाई पनि हुइप लाग्छ? तपाईँलाई बताउँछु, हुइपको त सीमा हुन्छ। जुन बेला सरकार बन्छ, कुनै बजेट पास हुन्छ, त्यो बेला हुइप लाग्छ। बोल्नेमा कहिले पनि हुइप लाग्दैन। यो तपाईँको अधकल्चो बुझाइ छ। तपाईँ या त डेमोक्रेसी नबुझेको होला, पार्लियामेन्ट्री सिस्टम नबुझेको होला। पार्लियामेन्ट्री इम्युनिटी हुन्छ।
अनि त्यो त रास्वपाले दिन खोजेको सन्देश देखियो नि, नीति कार्यक्रममा प्रधानमन्त्री नहुने होइन।
म पनि त रास्वपा हो नि, मैले के सन्देश दिएँ भने म रास्वपा, म त लोकतन्त्रको पक्षमा बोलिरहेको छु नि,
आज पनि अर्थमन्त्री आज पनि बजेट चलेको 2-3 घन्टापछि आउने, तपाईँले आफैले कुरा राख्नुभयो।
राष्ट्रपति राखेको छ नि, तपाईँ एकजना निक्लिनु भयो, कमसेकम संसदमा बोलिदिनु भयो।
होइन? म त प्रशिक्षणमा, म त कहिले पनि प्रशिक्षणमा गइनँ पनि, प्रशिक्षणमा हामीलाई चाहिँदैन। यो त के हो, अध्ययनले अनुभवले हुने कुरा हो।
मानिस एउटा प्रश्न, अब रास्वपाभित्र अहिले खैला बैला चलिरहेको छ सामाजिक सञ्जालभरि।
हजुर,
मोरङ क्षेत्र नम्बर 2 का सांसद कृष्ण कुमार कार्की विरुद्ध यतिखेर नाइजेरियाको केटी नारीमाथि चाहिँ अहिले अत्याचार भयो भन्ने कुरा आइरहेको छ।
नारीमाथि।
यो के हो खास गरी स्पष्ट पार्नु पर्यो नि त जान्नेलाई थाहा पार्टीको यो के हो तरिका?
होइन, जुन कुराको तथ्यगत सूचना छैन त्यसको बारेमा म बोल्न मिल्दैन। मसँग तथ्यगत प्रमाण छैन। सामाजिक सञ्जाल तपाईँले पनि हेर्नुहुन्छ, सामाजिक सञ्जाल मैले पनि हेर्छु। मसँग तथ्यगत कुनै कुरा छैन। तथ्यगत कुरामा केही जानकारी नभएको कारण म यसमा केही टिका टिप्पणी गर्दैन।
ठिक छ, ठिक छ। अब रास्वपाले अधिवेशन गर्ने भनेको छ
जस्तो यो
हो,
होइन, अधिवेशनको मिति नै तोकिसकेको छ। यसमा तपाईँको भूमिका के हुन्छ, के पदमा बस्नुहुन्छ, के छ?
होइन होइन, त्यो म पदको लागि राजनीति गर्दैन। पहिल्यै म तपाईँले क्लियर, मेरो प्रश्नको एन्सर तपाईँलाई पहिल्यै दिइसकेको छु। म देश र जनताको लागि काम गर्ने हो। म रास्वपाको सिपाही, मैले पहिला पनि भनेको थिएँ, चुनावको ताका पनि भनेको थिएँ, म रास्वपाको सिपाही भएर काम गर्न तयार छु।
तर कति
मलाई पदले मान्छे चिनिँदैन। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, मैले यो 20 वर्षको जमानामा 1000 मन्त्रीलाई चिने होला, त त्यो मन्त्रीको नाउँ कहाँ गयो? तर मेरो अमरेश सिंहको नाउँ अहिले पनि जिउँदै छ, यदि आज तपाईँहरूको बिचमै छ। त्यस कारणले पदले चिनिँदैन।
ठिकै छ, सभापति कसलाई बनाउनुहुन्छ त?
जसरी मैले तपाईँलाई बताउँछु, पदको नाउँ तपाईँ, म प्रशिक्षित हुन्छु सुकरातसँग, सोक्रेटिस तपाईँहरूले भन्नुहुन्छ, ऊ त कुनै पद पाएको थिएन, झन् 20 जेल मारेको थियो। म पदको शिक्षा लिन्छु महात्मा गान्धीसँग, ऊ त कहिले पनि मन्त्री प्रधानमन्त्री बनेन। तर नेपाल इन्डियाको कुन प्रधानमन्त्रीभन्दा उसको नाम कम छ त्यसलाई मैले बताइदिन्छु। तपाईँलाई महात्मा गान्धीको भन्नु, त्यस कारण म यो भन्न खोजेकै होइन कि म महात्मा गान्धीमा छु, तर म देश र जनताप्रति निष्ठा राख्छु, बाँकी मलाई केही पनि चाहिँदैन।
जाँदा जाँदै मान्यज्यू, जस्तो यति बेला संसदमा राजनीतिक छलफल हुनुपर्ने, नीति तथा कार्यक्रम अथवा विनियोजन विधेयकमाथि छलफल चलिराखेको छ, तर हामी सर्वोच्चको विषयमा छलफल गरिरहेका छौँ।
हजुर,
यहाँहरूले सर्वोच्चमा राजनीति घुसाइदिनु भयो भन्ने आक्षेप लाग्न लाग्यो। बार त यति बेला लालटिन बोकेर न्याय खोजिरहेछ अरे, वरिष्ठ अधिवक्ताहरू लालटिन बोकेर दिउँसो हिँडिरहनु भएको छ अरे। यो सर्वोच्चको पछिल्लो प्रकरण के हो? यो सर्वोच्चको विषयमा संसदमा छलफल गर्नुपर्ने अथवा कामु प्रधान न्यायाधीशले दिएको निर्देशन पालना नभएको कुरा
सर्वोच्चको विषयमा कुनै पनि एउटा कुरा के भने संवैधानिक परिषदले निर्णय गरिसकेपछि त्यो संसदमा सफल हुनु, त्यसको लागि सुनवाई समिति छ। तपाईँले गलत बाटो प्रक्रिया अपनाइराख्नु भएको छ, किनकि संवैधानिक परिषदको निर्णय, संवैधानिक परिषदको त संविधानले अधिकार दिएको छ नि, तपाईँ हामीले त मात्र दिएको होइन नि। संविधानमा जुन अधिकार छ त्यहाँ कहीँ ब्यान्डेज छ कि यसैलाई गर्नुपर्ने छ कहीँ छ भने मलाई संविधानको धारा र उपधारा मलाई बताइदिनुहोस्।
त्यो त छैन। त्यो धारा अनुसार
संजोगले तपाईँको सामने म संविधान निर्माता मध्ये एउटा छु, म यो संविधानको हस्ताक्षरकर्ता मध्ये म एकजना तपाईँको सामने उपस्थित छु। त्यस कारणले तपाईँले विगतको अभ्यासलाई नै त्यो अभ्यास ठान्नुहुन्छ भने त्यो पनि उचित हुँदैन, किनभने दलीयकरण
होइन। मेरो प्रश्नको तात्पर्य त्यो होइन। अहिले जे घटित भइराखेको छ, कार्यवाहक प्रधान न्यायाधीशले दिनुभएको निर्देशन पालना भएन अथवा रिट दर्ता भएन, कर्मचारीहरूले प्रशासनै छोडेर हिँड्नुभयो, भाग्नुभयो भन्ने कुराहरू आयो, बार आन्दोलनमा गयो, जे घटनाक्रमहरू विकसित भइराखेको छ त्यो घटनाक्रमले त राम्रो सङ्केत गर्दैन भन्ने मात्रै हो।
होइन, एक दुई दिनमा सबै साम्य हुन्छ। त्यो पानीको फोका हो, के हुन्छ भने पानी ठुलो पर्दाखेरि बबल्स आउँछ धरतीमा, तपाईँ देख्नुहुन्छ, त्यो एकछिन टिक्छ। पानीको बबल धेरै लामो टिक्दैन, पानीको बबल्स हो। के हुन्छ भने मेन कुरा जनताको जनविश्वास घट्नु हुँदैन र जनताको डेलिभरी हुनुपर्छ। भाषण कोही सुन्ने पक्षमा छैन, भाषणले न देश बन्या छ न बन्नेवाला छ। न त पहिला पनि त हामी पार्लियामेन्टमा हुँदाखेरि पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाममा 2-2 घन्टा भाषण गर्ने, तपाईँहरू पनि क्यामेरा लिएर बसिराख्नुहुन्थ्यो। त्यो 2 घन्टा भाषण गरेर के पायो देशले, जनताले के पायो? पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाउँमा पछिल्लो संसदहरूमा त्यो अभ्यास थियो नि कि 1.5 घन्टा 2 घन्टा बोल्ने, चाहे केपी ओलीजी बोलेको होस्, चाहे प्रचण्डजी बोलेको होस्, चाहे माधव कुमार नेपाल बोलेको त छ नि, एउटा शेरबहादुरजी कम बोल्नुहुन्थ्यो, 15-20 मिनटमा उहाँ सकाउनुहुन्थ्यो। बाँकी त 1.5 घन्टा 2 घन्टा भाषण सुन्न हामी अभिशप्त थिए नि सञ्चार माध्यममा।
अहिले त जनताले एउटा भन्दा बाहेक पूर्व प्रधानमन्त्रीलाई संसदमै पठाइदिनु भएन, आनन्द छ।
होइन, त्यही त एउटा कुरा म तपाईँहरूलाई यति आग्रह गर्छु, हामी गुण र दोषको आधारमा लोकतन्त्र देश र जनताको पक्षमा उभ्छु, यति हाम्रो कमिटमेन्ट छ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न।
र पार्टीमा पनि जे सुधार गर्नुपर्छ त्यसलाई हामी सुधारको पक्षमा पार्टीमा छलफल गर्छौँ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न। यो देशमा गृहमन्त्री नहुनु भएको लगभग 4 हप्ता भयो। रास्वपाभित्र गृहमन्त्री बन्नको लायक अरू कुनै सांसद हुनुहुन्न?
यो प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट हुन्छ, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने, या आफूसित राख्ने। किनभने यो वेस्टमिन्स्टर मोडेल हो, क्याबिनेट सिस्टममा के हुन्छ वेस्टमिन्स्टर मोडेल, प्रधानमन्त्री चाह्यो भने विषय मन्त्रालय आफूसँग राख्न सक्छ, आफ्नो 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 हुने
शक्तिशाली मन्त्रालय हेर्नु त,
हिजोको दिनमा तपाईँलाई उद्योग मन्त्रालय दिएको थियो, तपाईँले गृह मन्त्रालय नदिएको भएर तपाईँ उद्योग मन्त्रालय मनाइ गर्नुभएको नि, ठ्याक्कै भन्नु।
होइन। यो गलत कुरा हो, यो गलत कुरा हो।
तपाईँलाई मन्त्रीको कतैबाट अफर आएको छैन कुनै पनि?
मलाई मन्त्री बन्नमा त्यति रुचि पनि छैन, चासो पनि छैन।
होइन, उहाँलाई त उद्योग प्रस्ताव हुँदा चाहिँ तपाईँले किन नमान्नु भएको थियो? त्यो बेलामा उद्योग मन्त्री बन्ने देशलाई
एउटा राइट टु नो त भन्न पाइन्छ नि।
होइन, तपाईँ जतिको मान्छेले
जसरी म तपाईँलाई पानी खान भन्छु, तपाईँ नखाने त भन्न सक्नुहुन्छ कि त्यति पनि अधिकार हुँदैन। राइट टु say no, मैले पार्टीलाई thanks दिएँ, सभापतिलाई thanks दिएँ, प्रधानमन्त्रीले धन्यवाद दिएँ, ठिक छ मलाई उहाँ मन्त्री लायक ठान्नुभयो, मन्त्री बनाउनु भयो, तर मलाई त्यसमा जाने रुचि छैन र म संसद भएर जनताको सेवा गर्न मलाई रुचि छ।
जस्तो अन्तिम प्रश्न, हिजोको दिनमा तपाईँको प्रचण्ड सरकारमा हुँदा तपाईँले एनसिएलको कुराहरू निकै नै सदनमा फाइलहरू उठाउनुहुन्थ्यो, यो सरकारबिना तपाईँ मौन भएको छ किन खास गरी?
त्यो एनसेललाई त अहिले कारबाही हुँदैछ, अहिले तपाईँले थाहा पाउनुभयो नि, स्मार्ट त्यही सतीश लाल आचार्यको त स्मार्ट बेचेको कारणले मान्छेहरू थुनामा परेको तपाईँले याद छैन कि?
त्यो स्मार्टमा त तपाईँहरूको सांसदले यहाँ हामीसँग आएर भन्नुभएको छ, दुई चारवटा मिडियालाई नै हामी त कारबाही गर्छु, त्यो मिडिया नै थर्ड क्लास भयो, हामी मेरो समाचारले के गर्यो,
हजुर, अब कुन सांसदले के बोल्यो, एउटा कुरा के हो भने मेरो बटम लाइन के छ भने होइन, 2029 को जनवरीको नेपाल सरकारको त्यो एनसेलको सबै सम्पत्ति हुनुपर्ने हो, नभएपछि तपाईँ 29 को जनवरीपछि मसँग इन्टरभ्यू लिनु होला।
होइन संसदमै बोलिएको कुरा हो।
हस् हस्।
पेट्रोलियम पदार्थको विषयमा तपाईँ जनताको हितमा बोल्ने नेता है, पेट्रोलियम पदार्थको मूल्य यति धेरै बढेको छ क्या, यो मध्यम स्तरका र गरिब जनतालाई धेरै मारमा पारेको छ।
हो
हेर्नुहोस्, किन बोल्नुहुन्न हजुरहरू?
होइन, त्यो भए पनि अहिले दिनको होइन, एउटा कुरा त्यो हाम्रो देशको उत्पादन होइन, त्यो तपाईँले इरान, इजरायल या अमेरिका र हर्मुजको जुन समस्या छ त्यस कारणले हो, त्यो हाम्रो देशको उत्पादन होइन। र तपाईँले किनेर गाडी चढ्नेलाई फ्रीमा पनि दिन सकिन्न।
सब्सिडी दियो भने त गरिबको लागि के हुन्छ? मेरो गाउँको मुसहर त चढ्दैन गाडी, त्यो गाडीवालाको त तपाईँले किनिदिनु, तपाईँ किनिदिनु पऱ्यो, म दिन्छु त्यसलाई फ्रीमा।
चढाउनु पर्यो मान्यज्यू, उहाँहरूलाई उठाउनु पर्यो।
तपाईँ गाडी किन्ने काम तपाईँ हो नेपालको सबै गरिबलाई, र त्यो गाडी किनिदिएपछि म त्यो बेला पेट्रोलको कुरा गर्छु। यो पेट्रोल डिजल आजको लागि विलासिता हो। सहरको मान्छे चढ्छ, धनी मान्छे चढ्छ, गरिबहरूले पनि काठमाडौँको पनि गरिब चढ्दैन, सबैसँग गाडी छ। त्यस कारणले अनि अहिले पनि दिनको 20 करोडभन्दा बढी घाटा छ आयल निगमको।
ल, अघि एउटा खुब राम्रो पोइन्ट निकाल्नुभयो तपाईँले, रास्वपामा सुधार्नु पर्ने भए हामी सुधार्छौँ भन्नुभयो।
तपाईँहरू हुन्छ
रास्वपामा के के सुधार्नुपर्छ, 5वटा पोइन्ट बताइदिनुहोस् त, के कमजोरी छ
त्यो त हामी आन्तरिक कुरा सबै तपाईँले प्रेसमा त बताउँछु नि, सुधारेपछि तपाईँलाई नै बोलाएर म जवाब दिन्छु।
अनि जनताको माझ बताइदिनुहोस्, जनताको माझ बताइदिनुहोस् सर।
ल धन्यवाद।
तपाईँहरू सत्ता पक्ष चाहिँ 2/3 बहुमतको बलमा विपक्षीहरूलाई लगातार पेलेर अगाडि बढिरहनु भयो।
होइन, अब यो तपाईँको यो संसदीय अभ्यासमा अब विरोध गर्नको लागि चाहिँ त्यो पनि प्रावधान दिएको छ र उहाँहरूको यो सामान्य विरोध हो र जुन विधेयकमाथिको जुन एउटा प्राथमिकताको सिद्धान्त र प्राथमिकतामा जुन छलफल भइरहेको छ, हिजो पनि छलफल भयो, धेरै मान्यजीहरू सहभागी हुनुभयो, धेरै राम्रा राम्रा सुझावहरू आएका छन्, धेरै राम्रा छलफलहरू भएका छन् र अहिले संसदीय अभ्यास चाहिँ एकदम उत्कृष्ट रूपमा अगाडि बढिरहेको छ। एकदमै सत्तापक्ष लगायत विपक्षी दलका सांसदज्यूहरूले पनि एकदमै राम्रा कुराहरू प्रष्ट रूपमा राखिरहनु भएको छ, सबैले समय पाइरहनु भएको छ। हामी लामो समयसम्म बसेर भए पनि छलफलमा भाग लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। यसले एउटा चाहिँ हाम्रो जुन अब बजेट तथा कार्यक्रम जुन आइरहेको छ त्यसको लागि एकदमै सहयोग हुँदैछ र एउटा राम्रो चाहिँ हाम्रो नीति तथा कार्यक्रम आएको छ र हामीले चाहिँ हिजो यो विधेयकमाथि पनि छलफल गऱ्यौँ। अब यसले चाहिँ एउटा राम्रो बजेट तथा कार्यक्रम चाहिँ बन्ने एउटा बाटो चाहिँ खुला गरेको छ।
अब बाचापत्र प्रस्तुत गरेर जनतामा जानुभएको थियो, बाचापत्र पुरा गर्नको लागि 100वटा प्राथमिकता तय गरेर सरकारले काम गरिरहेछ, यहाँहरूको दावा छ। तर विपक्षीहरूले चाहिँ अब खास गरेर प्रतिपक्षी दलहरूले तपाईँहरू त अधिनायकवादतर्फ अगाडि बढिसक्नुभयो भनेर भन्छन्। संसदीय पद्धतिमा 100 दिनको हनिमुन पिरियड त कम्तीमा सरकारलाई आलोचना नगर्ने भन्ने हुन्छ, तर प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बनेको भोलिपल्टबाट एउटा प्रतिपक्षी दल सडकमा गएको विगतका बीच आजसम्म डे वानबाट तपाईँहरू प्रतिपक्षको चाहिँ निशानामा परिरहनु भएको छ। तपाईँहरूले सत्ता सञ्चालन गर्न जान्नु भएन कि प्रतिपक्षीहरू उच्छृङ्खल भए, के भयो चाहिँ?
अनि यस्तो संसदीय अभ्यासमा हैन सरकार चाहिँ सत्तापक्षको, संसद चाहिँ प्रतिपक्षको भनिन्छ हैन। त्यही भएर अब एउटा प्रतिपक्षको चाहिँ एउटा चाहिँ धर्म पनि विरोध गर्नु नै हुन्छ र कति चाहिँ अब आफ्नो प्रेजेन्स देखाउनको लागि पनि विरोध गर्नुपर्ने चाहिँ एउटा विपक्षीहरूले चाहिँ हाम्रो दायित्व हो, कर्तव्य हो भने जस्तो हाम्रो जुन संसदीय अभ्यासमा सिकाइ छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। किनभने ठिकलाई सत्तापक्षले पनि विपक्षलाई पनि ठिक भन्नु पर्यो र जुन कुरा गलत हो त्यसलाई सत्तापक्षले पनि गलत हो, विपक्षले पनि गलत हो भन्ने कुरा चाहिँ हामीले ती अभ्यास चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। जस्तो अब कति कुरा जस्तो नीति तथा कार्यक्रम ल्याउँछौँ, त्यसपछि हामीले चाहिँ बजेट तथा कार्यक्रम ल्याउँछौँ, त्यसमा पनि भोलिको दिनमा विपक्षी दलहरूले पनि चाहिँ राम्रो कुराहरू उठाउनु भयो भनेदेखि त्यसलाई पनि हामीले सुन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिराखेको छौँ। त्यो पनि वातावरण चाहिँ हामी बनाउँदैछौँ। किनभने सत्तापक्ष होस् विपक्षी होस्, अब यो त अहिलेको तपाईँको चाहिँ यो हाम्रो मुख्य उद्देश्य भनेको त देशै बनाउने हो, सुशासन कायम गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, देशलाई उन्नत बनाउने हो, आर्थिक विकास गर्ने हो, देशमै रोजगारी सिर्जना गर्ने हो। त्यो दायित्व त विपक्षी दलको नेताहरूको पनि त्यही दायित्व हो र सत्तापक्षको पनि त्यही दायित्व हो। र हिजो चुनावमा हामी गइरहँदाखेरि जो विपक्षी दलको सांसदहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तिमीहरू चाहिँ विपक्षी हुन्छौ भनेर भोट दिनुभएको होइन नि। तपाईँहरूले पनि सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, देश विकास गर्नु पर्यो, आर्थिक विकास हुनु पर्यो, हाम्रो चाहिँ केटाकेटी चाहिँ देशमै रोजगारी पाउने चाहिँ अवस्था सिर्जना गर्नुहोस् भनेर आजको सत्तापक्षीय संसदलाई पनि र विपक्षीय संसदलाई पनि त्यही कुरा गरेर न मत पाएर हामी आज संसदमा छौँ भनेपछि हामी सबैको चाहिँ अभिभारा त एउटै हो भनेपछि त्यो कुरा हामीले बुझ्नुपर्छ। र विरोध भन्दाखेरि पनि विपक्षी दलहरूले पनि राम्रो सुझावहरू सल्लाहहरू दिइरहनु भएको छ र त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ लिइरहेको छौँ।
यो पटकको बजेटमा चाहिँ के के ब्रेक थ्रु हुन सक्छन्? किनकि यहाँहरूसँग अपार बहुमत छ होइन, झन्डै 2/3 नजिकको बहुमतको सुविधाजनक सरकार ड्राइभ गर्न पाउनु भएको छ। बजेट मार्फत के कुराहरू चाहिँ नयाँ ल्याउनुहुन्छ? पुराना कति योजनाहरू अब खारेज गर्नुपर्ने पनि होला, सरकारले गृहकार्य पनि गरिरह होला, तपाईँहरूका आफ्ना क्षेत्रगत समस्याहरू पनि होलान्, यसलाई चाहिँ कसरी एडप्ट गर्नुहुन्छ यो पटक?
अब यसपालि हाम्रो सरकारले चाहिँ पहिल्यैदेखि क्लियरली भनेको छ, जनताको देशको माग अपार छ, एकदमै धेरै छ, तर स्रोत चाहिँ हाम्रो चाहिँ एकदमै कम छ। जस्तै तपाईँले अहिले हेर्नुहुन्छ भनेदेखि हाम्रो आगामी वर्षको लागि पनि पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी विनियोजन हुँदैन जस्तो लाग्छ, त्यो पनि म्याक्सिमम हो हैन।
4 खर्बको पनि सम्भावना कम देखिन्छ।
त्यो 4 खर्ब अधिकतम हुँदा पनि हाम्रो चाहिँ माग, जनताको देशको माग त पुरा हुँदैन। त्यही भएर निजी क्षेत्रको लगानीलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। यो डायस्पोराको चाहिँ पुँजीलाई पनि हामीले प्रयोग गर्ने भनेका छौँ। पूर्वाधार बन्डको कुरा गरेको छौँ। भनेपछि हामी नयाँ नयाँ टुल्सहरू चाहिँ अहिले त्यो विकास गरेर प्रयोग गरेर चाहिँ हामीले देश निर्माण गर्छौँ भनेको छौँ। यो नै एउटा नयाँ कुरा हो। र त्यसपछि हामीले अब भोलि जनतालाई खुसी पार्नको लागि पहिला पहिलाको सरकारहरूले चाहिँ नयाँ नयाँ परियोजनाहरू कार्यक्रमहरू लिएर आउने अनि बजेट नहुने, त्यसलाई चाहिँ लागू नहुने जुन परम्परा थियो त्यो तोडिन्छ। यसपालि के भनिएको छ भन्दाखेरि भएका अड्केर बसेका स्रोत नपुगेका तर अहिले चाहिँ केही काम भएका परियोजनाहरू तिनलाई चाहिँ प्राथमिकतामा राख्ने, त्यसलाई चाहिँ बजेटमा प्राथमिकतामा राख्ने र ती अपुरा परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यस्तै उद्योग, रोजगारी, सुशासन, डिजिटलाइजेसन यसमा चाहिँ हामीले प्रमुख रूपमा चाहिँ लगानी गर्छौँ। र मुख्यतः यसपालिको बजेट तथा कार्यक्रममा चाहिँ हामीले निजी क्षेत्रको लगानी हैन, हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीको चाहिँ जुन डायस्पोराको पुँजी छ त्यसलाई कसरी प्रयोग गर्ने, निजी क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिप PPPमा कसरी लगानी गर्ने, देशमा रोजगारी सिर्जना गर्नको लागि उद्योगको लागि कसरी चाहिँ देशमा भएका र विदेशमा भएकाको पनि लगानी लिएर आउने हैन, त्यो हाम्रो प्रायोरिटीमा पर्छ। र एउटा तपाईँले देखिरहनु भएको छ जुन अहिले हाम्रो पूर्वाधार निर्माणमा जुन एउटा समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि सरकारले फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक खरिद ऐन त सुधार गरेको त तपाईँहरूले देखिरहनु भएको छ।
सार्वजनिक खरिद ऐन।
भनेपछि हामी एकदम स्पिडले जनताको माग अनुसारले राष्ट्रको विकास गर्नको लागि एकदम फास्ट स्पिडमा काम गरिरहेको छौँ। त्यही स्पिरिटमा यसपालि बजेट तथा कार्यक्रम आउँछ।
अब जाँदा जाँदा एउटा प्रश्न, जस्तो प्रधानमन्त्री बालेन शाहले संसदमा कहिले सम्बोधन गर्नुहोला? जसरी प्रतिपक्षी सांसदहरू सुन्न आतुर हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ होला, हामी पनि हाम्रो प्रधानमन्त्रीले संसदमा के सम्बोधन गर्नुहोला भनेर अपेक्षा गरिरहेछौँ। प्रधानमन्त्रीको सम्बोधन चाहिँ कहिले होला?
अब यस्तो छ, हामी परम्परागत रूपमा सोच्ने हो भने हाम्रो देश कहिले पनि उन्नत हुँदैन, सुधार हुँदैन हैन। अब सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, उहाँहरूलाई त काम गर्न दिनु पर्यो नि। उहाँहरूको त समय जति सक्दो हामीले कम खर्च हुने वातावरण बनाइदिनु पर्यो। अब संसदमा उत्तर दिन त हामी पनि छौँ, सम्बन्धित मन्त्रीज्यूहरू पनि आउनुहुन्छ। पहिले पहिले के हुन्थ्यो, प्रधानमन्त्रीज्यूहरू आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, 3 घन्टा भाषण गर्नुहुन्थ्यो, 4 घन्टा भाषण गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्थ्यो। जुन चाहिँ एउटा कार्यकारी भूमिकामा रहेको क्याबिनेटको चाहिँ नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले 3 घन्टा 4 घन्टा संसदमा भाषण गर्ने, बाहिर गएर अनेक फोरममा भाषण गर्ने, त्यसले गर्दाखेरि डेलिभरी हुन नसकेको त हाम्रो त प्रश्न छ नि त। भनेपछि त अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ त्यो त राम्रो हो भनेर त तपाईँ हामीले चाहिँ बुझ्यौँ नि त, बुझ्नु पर्यो नि त। यही कुरा हामीले चाहिँ जनता सामु लाने हो क्या। प्रधानमन्त्रीज्यूलाई मन्त्रीहरू जो कार्यकारी भूमिकामा हुनुहुन्छ उहाँलाई धेरै इन्गेज गर्ने होइन क्या। जम्मा 15 जना नै हुनुहुन्छ क्याबिनेटमा, त्यो बाहेक त हामी यत्रो चाहिँ 275मा बाँकी एक चाहिँ तपाईँको 260 जना त हामी संसदमा छौँ त। संसदीय भूमिकामा त हामी चाहिँ एकदमै उत्कृष्ट हुनु पर्यो, हामी बढी इन्गेज हुनु पर्यो र उहाँहरूलाई कार्यकारी भूमिका दिनु पर्यो। कुन प्रोजेक्ट बनेन, रोजगारी सिर्जना भयो कि भएन, कहाँ समस्या छ, त्यो समाधान चाहिँ गर्न सकेन अहिलेको क्याबिनेटले। त्यो नेतृत्वमा चाहिँ नेतृत्वदायी भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भूमिका खेल्न सक्नु भएन भने हामीले प्रश्न उठाउने हो। तर संसदमा आएर किन 3 घन्टा बोल्नु भएन, फलाना ठाउँमा गएर किन भाषण गर्नु भएन भन्ने क्वेसन चाहिँ यो चाहिँ ठिक क्वेसन होइन। उहाँलाई जति सक्दो काम गर्न दिने हो क्या, किनभने उहाँ त कार्यकारी भूमिकामा हो, त्यही भएर उहाँलाई इन्गेज गर्नु हुँदैन। र परम्परागत हाम्रो जुन सोच छ, प्रधानमन्त्रीज्यू आउनुपर्छ, 5 घन्टा संसदमा बस्नुपर्छ, 3 घन्टा भाषण दिनुपर्छ। अब यो परिभाषाबाट हामी अलग हुनुपर्छ। हामी अलग तरिकाले देशमा चाहिँ हामी सरकार चलाउँछौँ र देशलाई चाहिँ एउटा आर्थिक विकास गरेर चाहिँ त्यो देखाउने, त्यो चाहिँ कर्तव्य हो। त्यो पुरा गर्छौँ कि गर्दैनौँ त्यसमा चाहिँ प्रश्न उठाउने चाहिँ जिम्मेवारी तपाईँ पत्रकार साथीहरूको हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, यसको लागि धेरै धन्यवाद। हस्, नमस्कार।
ल, प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि चाहिँ तपाईँहरू किन हतारिनु भएको? बहुमत यहाँहरूकै छ।
हजुर, अब यो हतारिएको भन्दा पनि के छ भने हामीले पहिलाको सेड्युल अनुसार नै सुरुमा हामीले उजुरी सङ्कलन गर्ने दिन हिजोसम्मलाई नै राखेका थियौँ। आजको नियमित बैठक भनेर हामीले पहिला नै सहमति गरिसकेका थियौँ। आजको नियमित बैठकबाट भोलिसम्म गर्ने भने त्यो भोलिको काम आज लिएर आएको मात्रै हो। त्यस कारणले हतारेको त्यति धेरै होइन। त हामीलाई उजुरी पनि जति धेरै आउने भने त्यो लेभलको उजुरी पनि थिएन। अनि उजुरीको अब वेटेजको कुरा गर्ने हो भने कतिपय उजुरीहरू त स्क्रिनिङ गर्न मिल्ने खालको पनि थियो होइन, स्क्रिन गर्न मिल्ने पनि थियो। तर हामी सबैलाई इन्टरटेन पनि गरिरहेको छौँ, सबैलाई पनि welcome पनि गऱ्यौँ, सबैलाई बोलायौँ। आउने जतिलाई हामी भ्याउने टाइम हिसाब गर्दाखेरिमा हामीसँग टाइम क्यालकुलेसन गर्दा भ्याउने नै भन्ने रह्यो। त्यस कारणले यसलाई आज नै सकौँ भन्ने भयो। अब न्यायालयमा लामो
उजुरीहरू चाहिँ कति आएका थिए, कस्ता खालका प्रकृतिका थिए?
हामीलाई 18वटा जति कति उजुरी आयो टोटल। त्यसमा हेर्दाखेरिमा उजुरी एउटा चाहिँ अलिकति क्याटेगोराइज गर्दाखेरिमा एउटा क्याप उहाँको क्षमतासँग सम्बन्धित छ, एउटा चाहिँ न्यायालयमा भ्रष्टाचार हुने कुरासँग सम्बन्धित छ, अर्को चाहिँ उहाँले फैसला गरेका उजुरीहरू के अरे मुद्दाहरू जति छ त्यो मुद्दाहरूको विषयमा थियो, जो चाहिँ अलिकति उहाँको पक्षमा फैसला भएको थिएन, नहुनेहरूले चाहिँ त्यसमा चित्त नबुझाएको विषयहरूमा थियो विशेष गरिकन तिनवटा।
अब हामी नयाँ न्यायाधीश प्रधान न्यायाधीशलाई स्वागत गर्ने तयारी छौँ। निश्चित प्रक्रिया पुरा गरेर उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। काम प्रधान न्यायाधीशले गर्नुभएको आदेश पालना नभएर कर्मचारीहरूको भागाभाग भयो, बार लालटिन बोकेर न्याय खोज्दैछ। यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँहरूले अदालतमा?
यसमा दुईवटा कुरा हामीले घुसाएको छैन, यसमा दुईवटा पार्टमा हेर्नु पर्यो। एउटा सुनाइ समिति काम अलग्गै हो, त्यहाँको काम अलग्गै हो। त्यस कारणले त्यहाँकोसँग सुनाइ समितिसँग खास सरोकार त्यति राख्दैन। तर अब हाम्रो विषय चाहिँ के मात्रै हो भन्दाखेरिमा न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले सर्वोच्चमा लालटिन बालेर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति त्यसैले नै हामी पनि अलिकति संवेदनशील हुनुपर्ने विषय चाहिँ त्यो हो। जहाँसम्म तपाईँले सिफारिस भइहाल्छ भन्ने कुरा छ, सुनवाई त अझ बाँकी नै छ। सुनवाईको त बिचमा हामी उजुरीकर्ताको मात्रै कुरा सुन्यौँ, अब उहाँहरूसँग कुरा त गर्नै बाँकी छ उहाँसँग। अब यो सुनवाई पछाडि अब रेकमेन्ड हुन पनि सक्छ, रिजेक्ट हुन पनि सक्छ, दुइटै कुरा भयो।
रिजेक्ट हुने सम्भावना त त्यस्तो नहोला, सरकारले सिफारिस गरेको छ, तपाईँहरूको बहुमत छ।
अब दुइटै भएको हुनाले अब दुइटै कुरा नै छँदैछ, त्यस्तो होइन, किनभने यसले इन्डिपेन्डेन्ट नै काम गर्ने हो। त्यस कारणले यो नहुने यही नै हुने भन्ने
अब अदालतभित्रको राजनीति चाहिँ सदाका लागि बन्द गर्न सकिन्छ, त्यो सम्भावना चाहिँ कति हुन्छ? मैले अन्तिम प्रश्न राखेँ।
सक्नुपर्छ। अदालतभित्र नै राजनीति भयो भने जनताले न्याय कहाँबाट पाउने? जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि, उचित न्याय पाउनको लागि त राजनीति हुनै हुँदैन, गुट पनि हुनु हुँदैन, उपगुट पनि हुनु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
नियोजन विधेयकमाथि हामी अब छलफल प्रारम्भ भइराखेको छ संसदमा। प्रतिपक्षीहरू दलहरूको अलिकति चित्त दुखाइ चाहिँ के विषयमा रह्यो? त्यस्तो जसरी संवाद अथवा संसद अगाडि बढ्नु पर्थ्यो, बढेको जस्तो चाहिँ फिल भइरहेको छैन।
होइन, हाम्रो असन्तुष्टि भन्दाखेरि पनि हामी के गर्न खोजिरहेछौँ भने सदनलाई जिम्मेवारी ढङ्गबाट अगाडि बढाउने प्रयत्न गरिरहेकै हो। तर के हो भन्नुहुन्छ भने सदनको अथवा यो संसदीय व्यवस्थाको अभ्यासको र उत्तरसँग अन्तर्निहित हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि प्रश्न गर्ने हामी सधैँ तपाईँको विरोधको लागि विरोध मात्रै गरिरहेका छैनौँ, कतिपय सरकारको राम्रो पक्षमा सपोर्ट पनि गरिरहेका छौँ। तर के हो भन्दाखेरि यो लोकतन्त्र अथवा यो संसदीय अभ्यासलाई जीवन्त बनाउनको लागि, यसलाई फ्युचरसम्म एउटा तपाईँको यो सम्झन योग्य तपाईँको बनाउनको लागि पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि अकाउन्टेबिलिटीको कुरा महत्त्वपूर्ण छ, जवाफदेहिताको कुरा महत्त्वपूर्ण छ। हामीले उठाएका जवाफ अथवा सार्वभौम तपाईँको संसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले उठाउनु भएको जवाफ चाहिँ सम्बन्धित मान्छेले दिनुपर्छ, सम्बन्धित तपाईँको व्यक्तिले दिनुपर्छ भन्ने कुरा हो।
खास गरेर संसदमा प्रधानमन्त्री उपस्थित हुनु भएन भन्ने कुरालाई लिएर तपाईँहरूले इङ्गित गर्दै गर्दा उहाँ कार्यपालिका प्रमुख आफ्नो काममा व्यस्त हुनुहुन्छ, व्यवस्थापिका त सम्बन्धित मन्त्री आएर जवाफ दिइरहनु भएको छ, प्रधानमन्त्री नै किन चाहियो, किन लम्बेतान भाषण भन्ने कुरा छ कि सत्तापक्षको?
होइन, त्यसमा नो डाउट हामीले भनिरहेको कुरो चाहिँ संविधानको धारा 76 को 10 अन्तर्गत प्रधानमन्त्री लगायत नेपाल सरकारका प्रतिनिधिहरू हामीले जुन नियम 38 को 3 र 4 उपनियमलाई उहाँले व्याख्या गरे अनुसार त्यो मलाई लाग्छ त्यो नियमावली बन्दै गर्दाखेरि त्यो बेलाको तपाईँको बनाउनु हुने प्रतिनिधि सभाका सदस्यहरूको कन्सेप्चुअल फ्रेमवर्क चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीज्यू कुनै तपाईँको विदेश भ्रमण हुनुहुन्छ अथवा राज्यको तपाईँको कुनै पनि महत्त्वपूर्ण एउटा तपाईँको काममा हुनुहुन्छ होइन, अथवा उहाँको स्वास्थ्यमा एउटा गम्भीर खालको समस्या छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको उहाँले आफ्नो अरू कोही मन्त्रीज्यूहरूलाई जिम्मेवारी सुम्पेर पठाउने हो। तर यहाँ त के देखेको छ भन्दाखेरि उहाँ कुनै विदेश भ्रमण हुनुहुन्न, उहाँ कुनै तपाईँको अर्को स्वास्थ्यमा गम्भीर समस्या पनि होइन, त्यो पनि हो। आजको अहिले तपाईँको स्थगित भएको कुरा पनि के भन्दाखेरि त्यसमा त गर्नुभयो, आज फेरि के गर्नुभएको छ, यो विनियोजन विधेयकको तपाईँको प्राथमिकता सिद्धान्तमाथि तपाईँको प्रस्तुत गर्नुभयो अर्थमन्त्रीज्यूले।
विनियोजन विधेयक
आज फेरि यो छलफलको बेलामा भाग लिन स्वयं आफै अर्थमन्त्री आउनु भएको छैन। हामीले कसलाई सुनाउने? हिजो सम्मानित प्रधानमन्त्रीज्यू आउनु भएन, आज अर्थमन्त्रीज्यू आफै आउनु भएको छैन, भोलि सम्माननीय सभामुखज्यू आफै आउनु भएन भने सदन कसरी चल्छ? त्यसले गर्दाखेरि एउटा यसलाई चाहिँ भनेको कुरो चाहिँ के भन्दाखेरि यो हामी आफैले तपाईँको बनाउने कुरो हो। सत्ता पक्ष र विपक्ष भन्दाखेरि सदनको गरिमा बनाउने कुरा चाहिँ हामी प्रतिनिधि सभाका सदस्यहरू नै हो। हामी आफू जिम्मेवार बन्नुपर्छ। अझ धेरै जिम्मेवारीमा बस्नुभएका तपाईँका सरकारका मान्छेहरू अझ धेरै जिम्मेवार हुनुपर्छ। यो दुईवटा तपाईँको व्यवस्थापिका र तपाईँको कार्यपालिका बिचको अन्तर समन्वय, अन्तर कुराहरूलाई अगाडि बढाउन सकेन भने लोकतन्त्रलाई जीवन्त बनाउन सकिँदैन। यो व्यवस्थाको कुरा पनि हो।
यो अङ्कगणितले पनि तपाईँहरूलाई प्रभाव पारे हो। अब सत्ता पक्षसँग असाधारण बहुमत छ, उहाँहरू दुई तिहाई नजिक हुनुहुन्छ, तपाईँहरूका कुरा सुने पनि नसुने पनि त के भयो र, नीति हामी पारित गरिहाल्छौँ, नीति तथा कार्यक्रम पनि त्यसै गरी पारित भयो, यहाँहरूले विरोध जारी राख्नुभयो।
मलाई चाहिँ यस्तो लाग्छ, लोकतन्त्रमा हेर्नुहोस् अङ्कले धेरै मलाई मान्यता राख्छ जस्तो लाग्दैन, किनभने धेरै कुरा हेर्नुहोस् न, हिजो मात्रै तपाईँको हाम्रै छिमेकी देशलाई हेर्नु भने दिल्लीमा अरविन्द केजरीवालको पार्टीलाई हेर्नु होला हिजो, अथवा हाम्रैमा हेर्नु न 64मा हेरौँ होइन, हिजो ल्याएका अङ्कहरू आज कहाँ आइपुगेका छन्। त्यसले गर्दाखेरि समय सँगसँगै तपाईँको अङ्कहरू बदलिन सक्छ। तर के हो भन्दाखेरि प्रतिपक्षमा हुने अथवा कुनै मान्यको संसद जस्तो गरिमा ठाउँमा त्यो चाहिँ भोइस हो। कुनै बेला सत्य एक्लो एक्लो पनि हुनसक्छ, त्यो सत्य एक्लै हुँदा पनि त्यो सत्य हो। त्यसले गर्दाखेरि भोइसको कुरा हो, आवाजको कुरा हो, इस्युको कुरा हो, म्यान्डेटको कुरा हो, जनताको पक्षको कुरा हो। जनमत प्रदान गरेर आइसकेपछि, जनप्रतिनिधि भइसके पछाडि त्यो जनताको तपाईँको पक्षको कुरा पनि हो। हामी रोस्ट्रमको अगाडि बसेर बोल्दै गर्दाखेरि तमाम त्यहाँ भएका सबै मान्यहरूलाई तपाईँ करिबन नेपालका सबै 3 करोड, करिबन 3 करोड जनसङ्ख्या जनताहरूको नागरिकको तपाईँको हामी त्यहाँनिर अनुहार देख्छौँ। त्यसले गर्दाखेरि त्यो आवाज हो।
यो बिचमा विपक्षी दलहरूलाई चाहिँ खास गरेर तपाईँहरूले सर्वोच्चमा पनि राजनीति छिराउनु भयो भनेर आरोप लाग्न लाग्यो, सत्तापक्षका केही सांसदहरूले इङ्गित गर्नुभयो। आज सर्वोच्चमा लालटिन बालेर दिउँसै न्याय खोजिरहेछ। यो संसदमा गर्नुपर्ने राजनीतिलाई तपाईँहरूले फेरि सर्वोच्चतिर किन बसाउनु भयो? यहाँ बार आन्दोलन छ, अब दलका आफ्ना आफ्ना भातृ सङ्गठनहरू छन् अहिले पनि नेपाल बारमा, तपाईँहरूले भलै हामीले गरे होइन भन्दा पनि त्यहाँ दलका अवस्था किन आयो?
एउटा कुरा चाहिँ म हजुरलाई के प्रश्न पारौँ भन्दाखेरि विचार र विवेक अथवा राजनीतिक चेत बिनाका तपाईँको व्यक्ति शून्य हुन्छ, जो कोहीसँग पनि हुन्छ। इभन तपाईँहरूलाई एउटा तपाईँहरू फ्रिडम जर्नलिजममा हुनुहुन्छ, कुनै कुनै उको कुनै बातको अथवा कुनै पोलिटिकल पार्टी बिचमा तपाईँहरू हुनुहुन्न, तर पनि के भन्दाखेरि तपाईँको चेतना, तपाईँको मस्तिष्कले कुनै न कुनै तपाईँको एउटा कन्सेप्चुअल तपाईँको ऊ त तपाईँहरूसँग पनि छ, त्यहाँ पनि तपाईँको त्यो नभएको त होइन, त्यो छ। तर के हो भनेर भन्नुहुन्छ भने ती विषयमा चाहिँ सर्वोच्चको विषयमा चाहिँ के भन्दाखेरि हामीले यहाँ सदनमा गरेको कुरो चाहिँ धारा 105 को विषयको कुरो हो, जुन विषयमा तपाईँको त्यहाँनिर गर्नु नहुने ती कुराहरू गर्नु नहुने छ। त्यसले गर्दा स्वतन्त्र न्यायपालिकामा स्वतन्त्र न्यायपालिकाले गरेको कुराहरूमा त्यो छ। तर सरकारले अहिले गरेको कुरो चाहिँ के भन्दाखेरि हामीलाई को व्यक्ति तपाईँको उहाँहरूले गरे भन्ने कुरो होइन, तर पद्धतिको कुरा हुनसक्छ, न्यायिक सङ्गत ढङ्गको कुरा हुनसक्छ। अहिले अध्यादेश मार्फत तपाईँहरूले उहाँ ल्याउँदै हुन्छ, उहाँसँग यत्रो अजङ्गको तपाईँको बहुमत छ, प्रतिनिधि सभामा छलफल गरेर ल्याउनु भएको भए अर्को अझ बेटर हुन्थ्यो। तर अध्यादेश मार्फत हिजो तपाईँको सबै पुरानोले खराब गर्यो, यसरी नै गर्यो भन्दा भन्दै फेरि उहाँहरू पनि त्यही शैलीमा तपाईँको लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी पद्धति ठिक भएन, थिति भएन, विधिको शासन अनुरूप भएन भनेर हामीले कुरा उठाइरहेको, त्यसमा केही छैन।
छलफल जारी रहँदाखेरि संसद बिचमा ब्रेक हुने अवस्था आयो। तपाईँहरूले उठाउनु भएको कुरालाई सत्ता पक्षले सिरियसली लिने वातावरणै भएन। प्रतिपक्षी दलहरूले तपाईँहरू लगातार आफ्नो कुरा उठाइरहनु भएको छ, सरकारले रेस्पोन्स गरिरहेको छैन। यो गतिरोधको अन्त्य कसरी हुन्छ? तपाईँहरू विरोधका लागि विरोध गरिरहने कि सरकारलाई जवाफदेही पनि बनाउने? सरकारलाई जवाफदेही बनाउन सक्नु भएन यहाँहरूले।
यस्तो छ, अब विरोधको लागि विरोधै मात्रै भन्दै हिजो त्यहाँ बोलाएको थिएँ, नसम्झिनु होला कसैले पनि, कति कुरा राम्रै छन् भनेर भनेको थिएँ क्या, होइन?
हो,
त्यसै कारणले गर्दाखेरि यो विरोधको लागि विरोधभन्दा पनि विरोधै गर्नु परे जस्तो हुन्थ्यो क्या हामीलाई, त्यस्तो त्यो अवस्थामा छौँ।
संसद बहिष्कार गर्नु पर्यो होइन आज यहाँहरूले?
अब त्यहाँ चाहिँ बोल्नु नपरेको भए नराम्रो कुरा क्या, राम्रै कुरा मात्रै सत्ता पक्षले पनि राम्रै गरिदिने, हामीले पनि राम्रै सहयोग गरिदिने हुने अवस्था सिर्जना भइदिए हुन्थ्यो नि त, सुनमा सुगन्ध हुन्थ्यो हेर्नुहोस्। तर के गर्ने, यो संसारकै सांसदीय अभ्यासहरू यसो फर्केर हेर्छु, आँखी झ्यालबाट यसो चियाउँछु, तर संसारमै के रहेछ भन्दाखेरि थोरै बहुत तपाईँ घोचपेच चाहिँ त्योभित्र हुँदैन रहेछ। फेरि त्यो भइसके पछाडि परिणाम चाहिँ के आउँदो रहेछ भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष इमान्दारी भएको खण्डमा चाहिँ फेरि परिणाम राम्रै आउँदो रहेछ। हेर्नुहोस्, त्यसै कारणले गर्दा यो संसारभरिको अभ्यास हेर्दा पनि अलिअलि भएको अवस्था चाहिँ देखिन्छ। तर अब विरोधको लागि विरोधै मात्रै हामीले गर्नु खोजेको चाहिँ होइन, चाहिँ नीति र विधि बसाल्नुपर्छ भन्ने कुरा हो हाम्रो। तपाईँलाई थोरै नेपालको इतिहासतिर फर्काएर सम्झाउन, स्मरण गराउन चाहन्छु। सायद 2007 सालबाट सुध्रिँदै आएको थियो भने 45 त्यस पछाडि सुध्रिएन, 45-46 सालमा सुध्रिया हुन्थ्यो भने 10 वर्ष जनविद्रोह र 62-63 पछाडि लोकतान्त्रिक सङ्घीयता गणतन्त्र हामीले चाहिँ प्राप्त गरिसके पछाडि 62-63बाट चाहिँ सुध्रेर चाहिँ आएको हुन्थ्यो नि। ल त्यति बेला पनि सुध्रेन, 72को चाहिँ संविधान जारी भइसके पछाडि सुध्रिया हुन्थ्यो भने माथिबाटै नीति तिथि विधि बस्दै आएर तल हामीले पालना गर्ने चाहिँ वातावरण सही हुन्थ्यो भने नि सायद आज यो देशबाट लाखौँ युवाहरू बाहिरिनु पर्दैन थियो होला, देश घाटामा अगाडि बढ्नु पर्दैन थियो होला, वैदेशिक ऋणले देशलाई थिच्नु पर्दैन थियो होला, होइन र? हाम्रो सीमाहरू चाहिँ तपाईँको चाहिँ देशको स्वाधीनता, देशको चाहिँ परिस्थिति कमजोर भएर हाम्रो सीमाहरूको चाहिँ पिलरहरू मिचिनु। त्यसै कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब सीमाको विषय उठाउँदै गर्दाखेरि मिचियो भने यहाँले प्रश्न उठाउनु होला। मैले चाहिँ सन्दर्भ कालो पानी, लिपुलेख, लिपियाधुरा लगायत देशको विभिन्न सीमाको कुराहरू गरिरहेको छु। त्यसै कारणले गर्दाखेरि हामीले उठाएको मात्र विषयवस्तु श्रम संस्कृति पार्टी नै चाहिँ उठाएर ठुलो बन्नुपर्छ, देश बनाउनुपर्छ, अर्कोचोटि हामीले मात्रै देश बनाउनुपर्छ हामीले भने कहाँ भनेका छौँ र? हाम्रो श्रद्धेय अध्यक्षले के भन्नुहुन्छ एकचोटि सुन्नुहोस् त, हेर्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न।
देश बनाउनेहरूलाई बनाउन दिनु भएन क्या तपाईँहरूले।
अध्यक्षज्यूले हर्क साम्पाङले के भन्नुभएको छ, त्यो हर्क साम्पाङ कसैको पूर्वको एउटा केटोले, एउटा छोरा मान्छेले, एउटा कसैले पुरुषले बोले भने तपाईँ नसुन्नुहोस्। उहाँले भनेको एउटै वाक्य मात्रै तपाईँ कानमा लिएर सुन्नुहोस् त, अनुहार हेर्नु मन लाग्दैन भने कानमा सुन्दा अनुहार हेर्नुपर्छ पर्दैन नि त। यसो सुन्नुहोस् त, ऐना हेर्दा जो देखिन्छ देशमा हुने उयो। तपाईँ आज त्यो ऐना किन हेर्नुपर्छ, क्यामेरामा गएर हेर्नुहोस् तपाईँ आफै देखिनुहुन्छ, देशमा तपाईँ हो। त्यसै कारणले गर्दाखेरि हामीले मात्रै देश बनाउनुपर्छ भने आउँ त मान्यज्यू होइन नि त, सबै मिलेर भनेको सबै जाति, सबै पार्टी, सबै तपाईँको चाहिँ हिमाल पहाड तराईको सबै मिलेर बनाऊ भनेको, सबै पार्टी मिलेर बनाऊ भनेको। त्यसै कारणले गर्दाखेरि आज जो संसदमा सरकार हुन्छ फेरि पनि शब्द सापटीले अथवा दोहोऱ्याएँ, हामी तपाईँको सरकार सफल होस् भन्ने चाहन्छौँ। त्यसैले यो सरकार मात्रै फेरि चाहिँ भोलिसम्म बसिरहेको त होइन नि। अब चाहिँ हिजो चाहिँ 74मा कसैको थिए, 79मा कसैको थिए, अब अहिले चाहिँ 74 84 भनिन्थ्यो, नपुगेर चाहिँ 82मा कसैको भए, अब फेरि तपाईँको 5 वर्ष कुनै आउला। अनि हामीले त्यो विधि र तिथि बसाल्यौँ भने भोलिको त्यसले कार्यान्वयन गर्ने हो, नजिर बसाल्यो भने भोलि त्यो काम हुने हो क्या। त्यसै कारणले गर्दा अहिले हामी विधि निर्माण गर्ने पक्षमा छौँ। त्यसै कारणले गर्दाखेरि विरोधको लागि विरोध नसम्झिनु होला।
अब तपाईँहरू विधि निर्माण भन्नुहुन्छ, संसदको राजनीति छोडेर अदालततिर पसिरहेको छ। तपाईँ र म कुरा गर्दै गर्दा संसदमा लालटिन बालेर न्याय खोज्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ताहरू। अब यो चाहिँ कहाँ आयो त विधि, कहाँ आयो तिथि?
अब त्यो चाहिँ उहाँले नै प्रश्न गर्नुभयो, उहाँले नै जान्नुहुन्छ, म उहाँको चाहिँ एन्सर दिन्न होइन। किन भन्दाखेरि सम्बन्धित व्यक्ति, सम्बन्धित विचार, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो योग्यता र आफ्नो क्षमता हुन्छ क्या। त्यसै कारणले उहाँले सोध्नुपर्छ त्यो कुरा चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जे थियो त्यो चाहिँ भएन, संसद स्मुथली अगाडि बढेन, बिचमा ब्रेक भइराखेको छ। सत्ता पक्षलाई अलि असहयोग गर्नु।
बजेट विनियोजनमा चाहिँ अब हामीलाई चाहिँ खड्केको चाहिँ बजेट हामीले चाहिँ चाहिन्छ भन्छौँ, अनि सरकारले पनि बजेट चाहिँ कम चाहिँ छ भन्छौँ, अनि प्रतिपक्षले प्रधानमन्त्री नै प्रश्न उत्तर दिन हाजिर हुनुपर्छ चाहिँ भन्छौँ। तर अलिकति फरक पाटोले हेर्नुभयो भने जस्तै राष्ट्र गौरवको आयोजनाहरू जुन छ, राष्ट्र गौरवको आयोजनाहरू पहिलाको सरकारी संयन्त्रको असक्षमता, राजनीतिक पदको दुरुपयोगले गर्दा चाहिँ तपाईँको वर्षेनी 235 अरब करिब करिब घाटामा जाँदो रहेछ कि। उदाहरणका लागि तपाईँ हेर्नुभयो भने भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजना जुन हेर्नुभयो भने त्यो गुरु योजना जुन हुन्छ त्यो हिसाबले 2077मै सकिनु पर्ने, तर अहिलेसम्म सकेका छैन। त्यो भेरी बबाई डाइभर्सन बहुउद्देश्य प्रोजेक्ट हेर्नुभयो भने एक वर्ष प्रोजेक्ट ढिलो हुँदाखेरि 920 करोड घाटा हुने रहेछ
त्यो भइरहेछ,
भनेपछि भइरहेछ। भनेपछि पुरानो सरकारले त्यो व्यथितिहरूले गर्दा, सरकारी संयन्त्रको असक्षमताले गर्दा तपाईँको 2 खरब 35 अरब रुपियाँ चाहिँ वार्षिक घाटा गइरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ प्रधानमन्त्री चाहिँ त्यो व्यथिति हटाउन या जुन मन्त्रीहरू चाहिँ त्यही व्यथिति हटाउन चाहिँ काममा तल्लीन छ। वास्तवमा प्रश्न सोध्ने हो भने त पुरानो प्रधानमन्त्रीहरूलाई बोलाएर वर्षमा चाहिँ 2 खरब 35 अरब चाहिँ जुन घाटा भइरहेछ त्यो किन घाटा भइरहेछ त्यो चाहिँ प्रश्न उत्तर गर्नुपर्ने हो।
त्यो गर्ने अधिकार छ यहाँहरूलाई, कहाँ गर्नुहुन्छ त?
हो, त्यो गर्नको लागि चाहिँ कुरो आज चाहिँ उठाएको छु संसदमा र प्रश्न उत्तर खालि उसको क्वेसनको नाममा खालि चाहिँ सभामा अड्किनुभन्दा चाहिँ हामीले चाहिँ त्यो घाटा कसरी कम गर्ने, त्यो हामीले चाहिँ इकोनोमिक्स जस्तै आम्दानी जेनेरेट गर्ने उपाय के गर्ने, त्यतातिर बहस भएको कसैको देखिएन। उदाहरणको लागि विराटनगर जुट मिलमा 8,000देखि 12,000 रोजगार कुनै बेला हुन्थ्यो, एउटा किसानकै इकोसिस्टम चाहिँ हुन्थ्यो। तर विराटनगर जुट मिलको 69 बिघा जमिन आज चाहिँ खोज्नुपर्ने अवस्थामा छ। त्यो जुट मिल चाहिँ एक वर्षमै तपाईँको सुरुवात हुने अवस्था हो र एक वर्षमै 8,000 रोजगार दिन सक्ने हो र त्यसले गर्दा चाहिँ डलर भित्राउन सक्ने ठाउँ हो। उहाँ चाहिँ हाम्रो संसदमा चाहिँ त्यस्ता कुराहरू, गहन कुरोहरू चाहिँ तपाईँको चाहिँ आउनु पर्ने हो। त्यसमा चाहिँ तपाईँहरूको सञ्चार माध्यमबाट पनि त्यो कुरोहरू चाहिँ हामी चाहिँ संसदमा थोरै समय पाउँछौँ, जम्मै उठाउन पाउँदैनौँ। त्यही भएर सञ्चार माध्यमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले दुःख गरेर यहाँ जुन बस्नुभएको छ तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र तपाईँहरूको दुःख हेरेर
जस्तो यो वर्षको बजेटमा के अपेक्षा चाहिँ नागरिकका पुरा हुन सक्लान्? मेजोरिटी, सुविधाजनक मेजोरिटीको सरकार छ, 5 वर्ष सरकार स्मुथली जान्छ भनेर अब त्यो कल्पना गर्न सकिन्छ यदि पार्टीभित्रको विवादहरू नहुने हो भने। यो सरकारले त केही त ब्रेक थ्रु गर्नु पर्यो नि त। त्यस्ता योजनाहरू हिजो व्यतिथि भयो भनेर छोड्न त मिल्दैन होला।
सरकारले त्यही व्यथितिको लागि तपाईँको हाम्रो अर्थमन्त्रीज्यूको पनि सुनिराख्नु होला, हाम्रो सामान्य प्रधानमन्त्रीको पनि सुनिराख्नु भयो होला। यसपालि चाहिँ धेरै कुरो नगरौँ, भकारीको प्वाल चाहिँ टाल्ने काम गरौँ कि यसपालि चाहिँ भकारीको प्वाल टाल्ने काम गरौँ, भकारीमा चाहिँ ढुकुटीमा चाहिँ पैसा भरौँ र जुन योजनाले गर्दा वार्षिक 235 अरब जुन घाटा गइरहेछ त्यो कार्यक्रम, त्यो आयोजनाहरू 24 घन्टै काम गर्न लाएर त्यो आयोजना चाहिँ कसरी सम्पन्न हुन्छ त्यतातिर लागौँ।
काम गरौँ।
कहाँ त 235 अरब कतैबाट लोन ल्याउनु भन्दा पनि 235 अरब त यहीँ बचाउनु पनि ठुलो कुरो हो। त्यो हिसाबले यो सरकार चाहिँ एकदम चिन्तनशील भएर लागेको छ, त्यो हिसाबले एकदम लगातार काम गरिरहेको छ। त्यही भएर हरेक अध्यादेश आएको छ र यो चाहिँ देशको लागि चाहिँ केही दिन चाहिँ धैर्य चाहिँ गर्नुपर्छ। यति भन्दै तपाईँसँग बिदा हुन चाहे। धन्यवाद।
हस्, धन्यवाद।